मेरो दैनिकी तपाईको दैनिक जीवनको एक हिस्सा।
यतिखेर हामीसँग तीनजना व्यक्तित्वहरू हुनुहुन्छ। छेउबाट सुरु गर्दा नेपाली चार्ली भनेर चिनिएका तिलक कार्की, त्यसै गरी एकदमै चर्चित व्यक्तित्व भन्नुपर्छ, सामाजिक सञ्जालमा उहाँहरूको चर्चा छुट्टै छ, पुण्य गौतम सर। त्यस्तै गरी अर्का एकजना व्यक्तित्व हुनुहुन्छ, उहाँको परिचय चाहिँ म उहाँकै मुखारबिन्दुबाट हामी चाहन्छौँ। सुरुमा चाहिँ म यहाँ तिनैजनालाई स्वागत गर्न चाहन्छु।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
Thank you so much.
हजुरको परिचय पाउन सर, अरू सरहरूको त भयो।
मेरो सकुल शाह, सकुल शाह।
हजुर, सकुल शाह। आज हामी उहाँहरूसँग किन पनि जोडिएका छौँ भने नेपाली हिन्दू नारीहरूको महान पर्व तीज पर्व नजिकै आइसकेको छ र यो अवसरमा नेपाली दाजुभाइ दिदीबहिनी विशेष गरी कलाकर्मी साथीहरूले गीतहरू पस्किन थाल्नु भएको छ अथवा विभिन्न गीत सङ्गीतहरू बजारमा पस्कने क्रममा बिष्णु माझी जो आफैमा एउटा चर्चित लोक गायिका हुनुहुन्छ, कलाकार हुनुहुन्छ, उहाँको चरी जेलैमा भन्ने गीतले अहिले एउटा राष्ट्रिय चर्चा नै पाएको छ भन्नुपर्छ। खास गरी त्यो गीतमा रहेको जसरी नेपाली नारीहरू बाहिर देखिए जस्तो स्वतन्त्र छैनन्, उनीहरू घरेलु हिंसाबाटै पीडित छन् अथवा उनीहरूको स्वतन्त्रता हनन भएको छ भन्ने भावहरू झल्किएको छ त्यो गीतमा। अथवा माइती त्यो गीतमा रहेको जस्तो अहिले चेलीहरू माइती जान्छन् यो तीजमा, तर माइत जनान नपाएको पीडा अथवा गाह्रो परेको पीडा, घरमै गुम्सिनु परेको पीडाहरू लगायतका यावत कुराहरू त्यो गीतमा समेट्न सकिन्छ। र सँगसँगै दर्शकहरूले के पनि भन्नुभएको छ भने तपाईँहरूलाई पनि थाहा छ होला, बिष्णु माझीको सुरुदेखिको एउटा फोटो अहिले पनि त्यो फोटो प्रयोग भइरहन्छ। अर्थात् भनौँ बिष्णु माझी जति लोकगीतको चर्चाको शिखरमा हुनुहुन्छ त्यति नै उहाँ गुप्तवास जस्तो अथवा भनौँ न उहाँ अदृश्य हुनुहुन्छ। यसको रहस्य के होला भन्ने पनि आफ्नै व्यक्तिहरूको ठम्मे हुनसक्छ। यो विषयमा चाहिँ हामी फर्दर कुरा गर्छौँ र सकुल सरले बिष्णु माझीलाई अलिकति नजिकबाट पनि चिन्नु भएको छ, उहाँहरूको भेटघाट पनि भएको छ, त्यो हिसाबले पनि आज हामी जोडिएका छौँ। अब चाहिँ म कुराकानी सुरु गर्छु। पुण्य सर के भन्नुहुन्छ, के छ यो गीतको बारेमा अलिकति चर्चा गरिदिनुहोस् तपाईँले सुरुवात।
तपाईँलाई धन्यवाद दिन्छु। हिजो हामीले जब चर्चा गऱ्यौँ चरी जेलैमा, को हो चरी अनि जेल भनेको के हो, प्रतीकात्मक छ। तीजमा चरीको रूपमा चेलीबेटीलाई लिएको छ र जेलको रूपमा घरमै कैदीबन्दी भएर, घरमै लगभग बन्धक भएर, स्वामीज्यूको पाउको धुलो भएर, स्वामीज्यूको इसारामा नाच्ने एउटा सुनको पिंजडामा बसेकी पन्छी भएर अथवा स्वामीजीको लागि सुनको अन्डा दिने कुखुरी भएर कुन चरी बसेकी होलिन् भन्दा कतिपय दर्शकहरूले माफ गर्नुहोला साथीहरू, यो मेरो अब्जर्भेसन होइन। त्यो चरी कतै बिष्णु माझीजी त हुनुहुन्न, सुनको अन्डा दिने कुखुरीको रूपमा उहाँको प्रयोग त भएको छैन भनेर भन्नुभएको छ। त्यसो त सुन्दरमणिजी एक असल पतिको रूपमा स्थापित हुन सङ्घर्ष गरिरहनु भएको छ। उहाँ आफैमा मोडल हो, यो गीतको गीतकार पनि हो। हिजो हामीले बातचित पनि गरेका थियौँ, कुराकानी पनि गरेका थियौँ। दर्शकहरूले अत्याधिक लाखौँ करोडौँको सङ्ख्यामा मन पराइदिनु भएको छ। र यहाँहरूलाई म के भन्न चाहन्छु भने सुन्दरमणिजीप्रति हाम्रो कुनै दुर्भावना छैन। खबरदार, जसरी पुण्य गौतमलाई पाप गौतम वा शून्य गौतम भन्न मिल्दैन, त्यसै गरी सुन्दरमणिजीलाई कुरूपमणि भन्न मिल्दैन। यो उहाँप्रतिको मानवाधिकारको हनन हो। र पति पत्नीको त्यो प्रेम जोडी, चखेवा जोडी, मलेवा जोडी, विलियम सेक्सपियरको रोमियो जुलियट जस्तै यो जोडी युग युगसम्म जाओस् हामी कामना गर्छौँ। तर पनि यो गीत जब आयो, दुर्गेश थापाजीवाला पब्लिसिटी स्टन्ट वा फन्डा पछिको तहल्का मचाउने गरी यो आएको छ। जताततै यत्र तत्र सर्वत्र जताततै यो कुरा अहिले फिजिएको छ। जीवनमा एकचोटि मैले भेटेको रहेछु बिष्णु माझीजीलाई स्टुडियोमा, यो कुरा पनि मैले भनिसकेको छु। र आज हामी खास गरी चार्लीजीले अहिले एउटा जिकिर गर्नुभयो, उहाँसँग चाहिँ बिष्णु माझीजीको एउटा पुरानो नम्बर छ मेरो भन्नुभयो र त्यो नम्बरमा छ होइन तपाईँको फोन पनि मैले लिएको छु
छ, यहाँ छ।
हुन्छ, हामी एकछिनपछि कल गर्छौँ।
र त्यसमा हामी कुराकानी गर्नेछौँ। र हाम्रो समाजसेवी अब त्यहाँ बुढा नीलकण्ठ विकास समितिको अध्यक्ष पनि हुनुहुन्छ, उहाँ स्वयं फिल्म लाइनमा लागेको व्यक्ति पनि हुनुहुन्छ, कलाकार पनि हुनुहुँदो रहेछ।
कलाकार हुनुहुन्छ उहाँ।
हाम्रो सकुल शाह सरसँग चिन्जान रहेछ बिष्णु माझीजीको। र बिष्णु माझीलाई भेट्ने मान्छे समेत यहाँ महत्त्वपूर्ण भइरहेको बेलामा आज हामी बिष्णु माझीजीसँग दुधको दुध पानीको पानी छुट्टिने गरी कुराकानी पनि गर्नेछौँ। के कुरो हुन्छ, फोन सम्पर्क कसरी हुन्छ र बिष्णु माझीजी सुनको पिंजडामा पन्छी त्यसै कैद हुँदैन। त्यसकारण तपाईँको स्वैच्छिक रूपमा गुप्तवास भूमिगत जीवन हो भने हामीलाई भन्नु केही छैन। तर मोहन विक्रम सिंहजी भूमिगत जीवन तोडिसक्नुभयो, कमरेड प्रचण्ड मखमली पर्दाबाट बाहिर आइसक्नुभयो। आजकल तपाईँ गीत रेकर्ड गर्दा पनि पर्दा लगाउनुहुन्छ, नेपालको सबभन्दा महँगो र उत्कृष्ट लोक गायिका एउटा गीत छ नि उहाँको, के अरे, सालको पात टपरी हुँदैन हो कि हुन्छ, यस्तै के भन्ने गीत, त्यस्तै चरी जेलैमा भन्ने गीत अहिले तहल्का मचाएको छ।
सालको पातको टपरी उनी भरै नहुने साल त्यस्तै हो। जेलैमा हो नि।
हामी कामना गर्छौँ त्यो चरी भनेको तपाईँ होइन। अब हामी थप बातचित गर्छौँ।
जस्तो सकुल सरसँग जोडिन चाहेँ मैले, तपाईँले यो गीत हेर्नु भएको छ नि होइन?
नमस्कार। यो गीत हेरेको छु, मैले हेरेको छु।
कस्तो लाग्यो तपाईँलाई यो गीत चाहिँ?
गीत समसामयिक हिसाबले अहिलेको जुन तिजको जुन लहर आइरहेछ होइन, त्यो तिजलाई चाहिँ एउटा अब महिला भनेको अब उहाँकै उसमा मात्रै यसलाई जोडिँदैन, किनभने अहिले हाम्रो नेपालको संस्कार भनेको हिन्दू धर्म अनुसारले चाहिँ एउटा पतिलाई परमेश्वर मान्ने होइन, अब घरमा चाहिँ अब पाहुनाहरूलाई चाहिँ बुहारीले मान्नुपर्ने होइन, आफ्नो घरमा चाहिँ अब जस्तो कुनै एउटा बुहारी चाहिँ पाहुना आउँदैछ, दिदीबहिनी आउँदैछ भने त्यो घरमै खुम्चिनुपर्छ क्या होइन, ऊ माइत जानु पाइँदैन, किनभने मेरो दिदी आउँदैछ, मेरो भान्जी आउँदैछ, मेरो ऊ आउँदैछ भनेर त्यो लोग्नेले चाहिँ उसलाई चाहिँ त्यहाँनिर चाहिँ एउटा वञ्चित गरिरहेको हुन्छ होइन बाहिर जानको लागि।
हो हो। घरमै।
भने यो हाम्रो एउटा धर्मअनुसारको एउटा संस्कार हो, किनभने अतिथि देवो भव होइन, अतिथि देवो भव भनेको के त भन्दा मेन कुरो त्यो बुवा त्यो अतिथिलाई चाहिँ कसले मान्ने त भन्दा बुहारीले मान्ने चलन छ क्या होइन। त्यसले गर्दाखेरि चाहिँ अब यो गीतमा अलिकति भाव त्यो ऊ भएको होला होइन।
फर्क्यो, तपाईँ आउनु न भण्डार।
अब बाँकी रहेको कुरा उहाँलाई म एउटा कुनै बेला म
त्यही त, तपाईँले चिन्दा, तपाईँले भेटघाट पनि गर्नुभएको छ, एक ढङ्गले नजिकबाट चिन्नु भएको छ बिष्णु माझीलाई। तपाईँले भेट्दा बिष्णु माझी कस्तो पाउनु भएको थियो तपाईँले?
अब यस्तो मैले भेट्दाखेरि मैले चाहिँ अब म एउटा कलाकारिता क्षेत्रमा म पनि एउटा लागेर होइन, म फिल्म लाइनपट्टि हो, ठुलो पिक्चरपट्टि हो, मैले निर्माण पनि गरेको छु ठुलो पिक्चर कैदी भन्ने मेरो सोलो प्रोजेक्ट हो।
कैदी हो तपाईँको भने यो गीतसँगै मिल्ने खालको रहेछ।
हजुर होइन होइन, मेरो पनि कैदी हो। त्यो प्रोजेक्ट चाहिँ मेरो 2058 सालमा 13 गतेदेखि चलेको थियो होइन।
ल ठिक छ, तपाईँले भेटेको बिष्णु माझी कति
भने
कस्तो हुनुहुन्छ?
शालीन हुनुहुन्थ्यो?
म पनि त्यो क्षेत्रमा भएको कारणले गर्दा बिष्णु माझीसँग मैले भेट्दाखेरिको स्थितिमा उनी एउटा गायिकाको रूपमा एउटा चाहिँ उसमा भएको मेरो त्यस्तो किसिमको एउटा उनीसँग नजिकसँग मेरो ऊ होइन, एउटा कलाकारिता एउटा हुन्छ नि लाइनको कारणले गर्दा उनी एउटा साधारण नर्मल मान्छे, एउटा एकदम फ्लेक्सिबल मान्छे, सरल स्वभावको होइन, एकदम यो सबैजनासँग मिल्न सक्ने। त्यस कारणले गर्दाखेरि उनलाई चाहिँ म के भन्छु भने जब उनी कलाकार भएर आइसके पछाडि कलाकार भने नेपालीको कुनै पनि देशको गहना हो, कुनै पनि देशको गहना हो, ऊ जनताको गहना हो, ऊ सार्वजनिक मान्छे हो। त्यसले गर्दा त्यस्तो खालको गहनालाई सो गर्नुपर्छ, स्वतन्त्र छोड्नुपर्छ
ए आउनुपर्छ, उहाँ बाहिर आउनुपर्छ, अरू दर्शकहरूले पनि उहाँलाई पब्लिक लाइफ, उहाँको पब्लिक लाइफ जान्न पाउनुपर्छ, देख्नुपर्छ भन्ने तपाईँको धारणा।
एकदम एकदम एकदम। किनभने कुनै पनि सार्वजनिक, जस्तो हामीले पशुपतिनाथ चाहिँ सार्वजनिक भगवान हो विश्वको, पशुपतिनाथलाई ढोका थुनिदियो भने के भयो, त्यसको अर्थ छैन। त्यसले गर्दाखेरि कलाकार भनेको एउटा गहना हो, त्यो गहनालाई सबैले हेर्न पाउनुपर्छ।
जस्तो नि के अरे, के सुकल के
सकुल
सकुल
ए जस्तो नि सकुल छ, तपाईँले अघि गीतकै अलिकति वर्णन गर्दा अथवा भनौँ न व्याख्या गर्दा चाहिँ त्यो गीत अलि मौलिक संस्कृति संस्कारसँग जोडिएको छ नि भन्नुभयो, तर त्यो त अलिकति यसो हेर्दा त परम्परागत तरिकाले महिलाहरूको अधिकार अलिकति हनन भएको हो कि पुरुषले दबाएर राखेको हो कि भन्ने हिसाबले पनि त्यो ढङ्गले पनि चित्रित।
मै आउँदै थिएँ मैले, अलिकति हजुरले बिचमा काट्नुभयो भने परम्परा चाहिँ हाम्रो त्यस्तो छ होइन।
ए परम्परालाई बाहिर देखाएको, तर अब मोडर्न बन्नु पर्यो नि त होइन?
होइन, अबको हिसाबले त ऊ त एउटा कलाकार हो नि त, बाहिर आउनु पर्यो नि त होइन।
त्यही त, यही गीतलाई नि लिएर सुन्दरमणि अधिकारी जसले यो गीतमा शब्द रचना गर्नुभएको छ, उहाँ आफै पनि गायक हो होइन, कलाकार हुनुहुन्छ। अनि आफ्नै श्रीमतीको बारेमा अथवा जो बिष्णु माझी अहिले पब्लिक लाइफमा आउनु भएको छैन, यो गीत त उहाँलाई नै सुहाउने गीत हो, एकदमै सुइटेबल गीत त उहाँलाई नै भयो, किन बाहिर आउन सकेन, यो बिष्णु माझीकै लागि बनाए जस्तो गीत भनेर भन्छन् कि तपाईँलाई चाहिँ यो गीत उहाँकै लाइफसँग जोडिएको गीत जस्तो लागिलाग्यो?
होइन होइन, मलाई त्यही त मैले अघि भने उहाँले एउटा चाहिँ हिजोको कल्चरलाई हेरेर बनाउनु भयो र अहिले आएर चाहिँ उहाँलाई चाहिँ अघि पुण्डी सरले भने जस्तो एउटा सार्वजनिक हुनुपर्ने भित्री थिचिएको अवस्था भन्ने जस्तो कुराहरू चाहिँ पुण्डी सरबाट पनि आएको कारणले गर्दाखेरि सुन्दर मणिको कुरोमा चाहिँ के त भन्दा उहाँले सहयोग गर्नुभएको छ है, सहयोग गर्नुभएको छ होइन, श्रीमान श्रीमती पनि हुनुहुन्छ, उहाँले सहयोग गर्नुभएको छ।
उहाँहरू त श्रीमान श्रीमती हुनुहुन्छ नि अहिले,
किनभने यहाँसम्म आउनको लागि त सुन्दर मणिकै हात छ नि त होइन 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 होइन, सुनको जादु त उहाँसँग पनि थियो नि त भने होइन, त्यसलाई चाहिँ सुनको अन्डा दिने भनेर उहाँले भन्नुभयो जुन त्यो त्यसमा सीमित गर्नु भएन क्या, त्यसमा सीमित गर्नु भएन, यसलाई सार्वजनिक गर्नु पर्यो, यो पब्लिकको प्रपर्टी हो।
तर स्वरको जादु उहाँसँग पनि त थियो नि त होइन र? तपाईँको विचारमा के होला, उहाँ बाहिर नआउनुको पछाडि के कारण हुन सक्छ?
अब यो कारण त झल्किसकेको छ नि, होइन?
के होला भनिदिनुहोस् न तपाईँले।
तपाईँहरूलाई पनि थाहा छ नि त्यो कुरो, होइन? तपाईँहरूलाई पनि थाहा छ नि, मैले भनिरहनु पर्ने होइन, होइन, मैले
थाहा छ भनेर आफैले भन्ने भन्दा पनि तपाईँबाट भनियो भने अलिकति
होइन, उहाँले भन्न चाहेर पनि भन्न नसकेको कुरो के भने यसमा एक तीरले दुई शिकार, एउटा त मखमली पर्दाभित्र छोपिएका रहस्यमय मान्छेहरूको भाउ बढ्छ, भ्यालु बढ्छ।
भनिरहनु पर्ने नै छैन नि, होइन? होइन,
जो लोग दूर दूर रहते हैं उसे खुदा कहते हैं, जो लोग पास पास रहते हैं उसे बुरा कहता है।
त्यो मात्रै त नहुन पनि सक्छ नि।
अर्थात् जगजित सिंहको गजल हो। तपाईँको हिजो कमरेड प्रचण्ड सुन्नु
कोही कोही मान्छे पब्लिक लाइफमा आएर पनि झन् उनको क्षमताहरू थप देखाएर अथवा प्रस्फुटित भएर अझै भाउ पनि त बढ्न सक्छ नि।
यस्तो, अब मैले हेर्नुहोस्, भेट्दाखेरि बिष्णु माझीलाई एउटा लजालु, कम अलि हँसमुख तर कम हाँस्न खोज्ने अन्तर्मुखी टाइपको मात्र मैले 1-1.5 मिनट भेटे हुँ, त्यस्तो व्यक्तित्व देखेँ। कस्तो हुन्छ भने कतिपय बहिर्मुखी मान्छे चाहिँ फेमस हुन्छ, जस्तो स्टेज सोमा त hello everybody, hi, love you so much भन्दा यसरी गर्ने त्यो क्यारेक्टर जम्ने हो नि त स्टेजमा त। के भन्नुहुन्छ भनेर अब यो हाम्रा विभिन्न इन्दिरा जोशी टाइपका कलाकार यसो हेर्दा पनि चिटिक्क चिटिच्याट्ट देखिने होइन, स्वर श्रृङ्गारले युक्त मलाई होइन, दर्शकहरूलाई मन पर्यो, मलाई पनि ठिकै लाग्छ।
साह्रै नै मनपर्छ तपाईँलाई, मन्त्रमुग्ध हुनुहुन्छ तपाईँ।
त्यसकारण त्यस्तो एउटा क्याचिङ एकजना ग्ल्यामरस पर्सनालिटीको बढी भाव हुन्छ होइन।
भनेपछि पुण्यको तँलाई एकदमै मनपर्ने कलाकार गायिका भने इन्दिरा जोशी
एउटा कुरो के भने तपाईँलाई म भनिदिउँ, होइन होइन सुन्नु, कहाँ तपाईँलाई होला आफ्नो इम्प्रेसन मलाई नबताउनु न।
सिधै ढल्नुहुन्छ जस्तो लाग्यो तपाईँ।
म तपाईँलाई के भन्छु भने ग्ल्यामरस व्यक्तित्व स्टेजमा बढी जम्छ। अनि जस्तो तारादेवी पनि रूपमा धपक्कै बलेकी स्वर्गीय अप्सरा जस्ती थिएनन्, अरुणा लामा सुन्नुहोस्, तर उहाँहरूको भित्री सौन्दर्य चाहिँ अति राम्रो थियो, सुनिन राम्रो। नारायण गोपाल यसो नदेख्नेहरूलाई राजेश हमाल जतिकै ह्यान्डसम जस्तो लाग्छ, तर नारायण गोपाल त्यस्तो हुनुहुन्न थियो। त्यसैले गला उत्कृष्ट तर रूप ठिक ठिकै भएको मान्छे प्राय स्टेजमा नदेखिँदा फाइदा हुन्छ। एक दोस्रो, उहाँको रेट बढेको बढै छ, उहाँ भूमिगत पर्दाभित्र मखमली पर्दामा उहाँको अपोजिट गायकले पनि उहाँलाई देख्दैन। र म तपाईँलाई के भन्छु भने भूमिगत रहँदा धेरै रहस्यपूर्ण कुराहरू, पारिवारिक जीवनका, आफ्ना सामाजिक जीवनका धेरै कुराहरू बाहिर आउँदैनन्, पत्रकारले सोध्दैनन्, सामना गर्नु पर्दैन। अहिले त करोडौँ उहाँले कमाउनु भएको छ। हुन त सुन्दरमणि भाइले धेरै सङ्घर्ष गरेर बिष्णु माझीको करियर बनाउनको निम्ति धेरै दुःख गरेको, मेहनत गरेको भन्ने कुरा आएको छ। तर आजकल सुन्दरमणिजीमाथि नै एट्याक भएको छ। म उहाँलाई भन्न चाहन्छु, पोहोर साल सिडिओ अफिसबाट पनि पहल भएको थियो। यदि उहाँको माइती पक्ष र खुद बिष्णु माझीले यो मेरो स्वैच्छिक जीवन होइन, मलाई जोर जबरजस्ती राखिएको छ भनिन्छ भने हामी उहाँलाई एक घन्टाभित्र मखमली पर्दाबाट बाहिर ल्याउँछौँ। तर त्यो चाहिँ उहाँले चाहनु पर्यो कि उहाँ आफै भूमिगत बस्न चाहेको, बाहिर आउन नचाहेको हो भने कोही बात छैन उहाँको।
अनि जस्तो यही विषयमा नि पुण्य सर, एउटा चर्चित कलाकार मैले पनि मान्दै आएको, हामीले पनि मान्दै आएको बिमला कुमारी दुरा, मैले पनि सानो उमेरदेखि सुन्दै आएको, उहाँले एउटा अन्तर्वार्ता भन्नुभएको छ बिष्णु माझीलाई पीडा परेको, बिष्णु माझीलाई त्यसरी दबाइएर राखिएको भए त त्यत्रो कलाकारले नभन्ने कुरा हुन्छ र भनेर भन्नुभएको थियो कि यो दबाएर राखेको भन्ने कुरा त अलिकति यो गलत प्रचारबाजी हो कि जस्तो लाग्दैन तपाईँलाई?
अब यस्तो हुन्छ, कतिपय पारिवारिक कुराहरू दुःख पीडालाई पनि आफ्नो सम्पत्ति सम्झने सहनशील व्यक्ति हुन्छ। पहिलो कुरो त सुन्दरमणिजीको अन्तर्जातीय विवाह हो। त्यहाँ आफैमा पनि एउटा हुन त नेपाली सोसाइटीमा जातपातको कुरा गर्नु हुँदैन, मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन भन्ने कुरो यहाँलाई थाहा छ। तर पनि मैले तपाईँलाई भनिरहेको छु, रक मेटल गायकहरू इभन तपाईँलाई एउटा कुरा थाहा छ, कतिपय संसारका विख्यात, मैले सुनेको चाहिँ जस्टिन बिबर पनि सुरुमा भूमिगत ढङ्गले आउन चाहन्थे रे।
फुल प्याकेज। अब फाइटहरू एकछिन आयो भने पुरै फुल्नै हुन्छ।
हो, कतिपय गायकहरू भूमिगत ढङ्गले पनि आउन चाहेका हुन्छन्।
बढी आउने भयो लाइटै नभ्याएको त
हुन त बिष्णु माझीजी किन भूमिगत हुनु, उहाँ कुनै गल्ती गरेको होइन, केही पनि गरेको होइन, कमजोरी भएको छैन।
अब बाहिर खिचेर राम्रो लाइट पर्छ।
त्यसकारण उहाँ पब्लिकमा आउँदाखेरि उहाँ हाई हाई हुनुहुन्छ, छिट्टै उहाँ आउनुहुनेछ भन्ने मेरो आशा हो। अब म पूर्णतया भरोसा चाहिँ गर्न सक्दिनँ।
हजुर, अब चार्लीजीसँग पनि थोरै कुराकानी गरौँ, उहाँ अब बोल्न नपाएर मुख फटफटाइसक्नु भएको छ होइन चार्ली?
फोन नम्बर
त्यो चासो हुन्छ, किनभने उहाँहरूले हाम्रो गीत सुनिदिनुहुन्छ, हामीले पैसा कमाउँछौँ, गाडी किन्छौँ, घर बनाउँछौँ, त्यो उहाँहरूले त्यो अधिकार हुन्छ उहाँले। त्यो भएको भएर किनभने त्यो दर्शकको चाहना हो, किनभने त्यो भएको भएर पनि त्यसरी भूमिगत हुनुभन्दा दर्शक सामु आउनुपर्छ, अझ लोकप्रिय भइन्छ जस्तो मलाई लाग्छ।
हजुर, ल ल, अब धेरै गन्थन मन्थन नगरौँ, समग्र कुराकानी त्यही हो। कसैको व्यक्तिगत स्वतन्त्र पनि होला, दर्शकले चाह्यो भने त्यो आउनुपर्छ भन्ने पनि उहाँहरूको तर्क पनि त्यसरी पनि सही होला होइन।
छ।
तर रहस्य किन पर्दा पछाडि केही न केही आउनुपर्छ भन्ने चाहिँ सबैको माग हुनसक्छ, जान्न चाहिँ पाउनुपर्छ होला। अब हामी अन्त्यमा आइसकेका छौँ। चार्ली सर, तपाईँले मलाई अहिले अघि अनौपचारिक रूपमा बिष्णु माझीको नम्बर चाहिँ मसँग पुरानो रहेछ पनि भन्नुभएको थियो, के छ नम्बर छ भने एकचोटि कल गरौँ, के छ पुण्य सरबाटै कल गरौँ।
यहाँ मैले दिएको छु, यहाँ फोन नम्बर छ, उहाँ दिएको छु।
ल, उहाँको मोबाइल सेट मलाई प्राप्त भएको छ।
अब भारत सरकार र दाउद इब्राहिमको त्यति धेरै खोजी छैन, हामीलाई चाहिँ बिष्णु माझीजी आइदिनु पर्यो, बोलिदिनु पर्यो भन्ने खोजी छ। ल अब एकै झड्कामा काम तमाम हुन्छ, उहाँलाई हामी फोन गर्छौँ र फोन लागेमा हामीले उहाँसँग बातचित गर्छौँ। ल म बिष्णु माझीजीको चार्लीजीबाट प्राप्त भएको एउटा पुरानो फोनबाट, पुरानो नयाँ जे भयो नि, कति वर्ष अगाडि लिनुभयो?
ल ल
यो त्यो 3 वर्ष अगाडि लिएको नम्बर हो, स्टुडियोमा 2-3 वर्ष भयो स्टुडियोमा लिएको थियो।
2-3 वर्ष अगाडि। ल ओके, ल मैले फोन गरेँ, 1 कि 2 मा हो यहाँ।
एकबाट
एक एकमै हान्दैन होला नि।
ल ल मैले फोन गरेको छु बिष्णु माझीजीलाई, सिधै सम्पर्क गर्दैछु, सिधा कुरा प्रष्ट विचार हुन्छ। अब यहाँ लाउडै गइरहेछ,
लाउड गर्नु,
अहिले सम्पर्क हुन सकेन अरे, नेटवर्क
सम्पर्क
सम्पर्क हुन सकेन।
बाहिर छ कि
अब वान मोर टाइम गरौँ अनि नगरौँ, धेरै किन गरौँ। हिजो हामीले
किन यो स्पिकर राम्रो आएन?
यत्रै होला।
कति रहेछ, सानो रहेछ,
सम्पर्क भएन,
ल वान मोर टाइम
ल फेरि हामी गर्दैछौँ, अलि यो ठुलो साउन्ड आउनेमा गरौँ न, दर्शकहरूलाई पनि स्पष्ट हुन्छ।
हुन्छ, ठिकै छ, यत्रै होला, गर्नु न।
ल हामीले बिष्णु माझीजीलाई कन्ट्याक्ट गरिरहेका छौँ।
अर्कोतिर कल ब्याक भयो क्या?
सम्पर्क भएन,
सम्पर्क हुन सकेन अरे।
ल भयो, छोडिदिउँ, ठिक छ। दर्शकहरू, हामीले दुईचोटि कोसिस गऱ्यौँ उहाँले दिनुभएको नम्बरमा र सम्पर्क हुन सकेको छैन। दर्शकहरूले जसरी भन्नुभएको छ बिष्णु माझी बाहिर आउनु पर्यो भन्ने कुरा ठिकै छ, तपाईँहरूलाई जान्न चाहेको त्यो कुरा पनि जायज होला एक ढङ्गले। र अर्को कुरा, बिष्णु माझीले आफ्नो गुप्तवासै भएर अथवा नदेखिएर अदृश्य भएरै आफ्नो जिन्दगी रमाउन चाहनु भएको छ र रमाइरहनु भएको छ भने त्यो पनि उहाँको स्वतन्त्र कुरा हो। यसमा हामीले केही पनि गर्न मिल्दैन भन्ने मलाई चाहिँ लाग्छ। अब हामी कार्यक्रमको अन्त्यमा आइसकेको छ। अन्त्यमा केही भन्नुहुन्छ पुण्य सर? हामीले फोन गर्नु सर।
हामी अब छिट्टै बिष्णु माझीजीलाई भेट्दैछौँ व्यक्तिगत रूपमा पनि। सुन्दरमणिजीसँग मेरो कुराकानी भइसकेको छ र सायद यो हप्ताभरिमा उहाँ अलिकति प्याक हुनुहुन्छ अरे, सेड्युल प्याक छ। म पनि अलि व्यस्तै छु, उहाँ पनि व्यस्तै हुनुहुन्छ। हाम्रो यो टिमले बिष्णु माझीजीलाई अवश्य भेट्नेछ। उहाँहरूले चाहनु भने मिडिया मार्फत पनि यो कुरा बाहिर आउनेछ।
केही भन्नुहुन्छ Sabu sir?
त्यही हो। एक।
Same copy paste,
एकमुष्ट त्यही हो, हामी चाँडै नै भेट्ने छौँ र यो के भइरहेको हो, यो भूमिगतको
copy paste.
भेटिसकेपछि छमछमी नाच्नेछ।
रहस्य के हो, हामी त्यसलाई खोजी नीति गर्छौँ।
अनि बिष्णु माझीसँग सँगसँगै नाच्ने तपाईँको चाहना पनि पुरा हुन्छ त्यही बेला।
छमछमै नाच्ने चाहना हुन्छ
तिजको लहर आयो बरीलाई, तिजको लहर भन्दै छमछम कण्ठे तिलरी झुम्के बुलाखी लगाएर चेलीबेटीहरू नाच्ने छेकानी हामी भेट्नेछौँ।
आयो बरीलाई भन्नको लहर भन्दै छमछम नाच्ने छम्के।
हस्, thank you यहाँहरू तिनैजनालाई।
धन्यवाद। हस्, नमस्कार।
मेरो दैनिकी तपाईँको दैनिक जीवनको एक हिस्सा।